पोखराको आन्तरिक बस सेवामा 80% हिस्सा ओगटेको मानिएको पोखरा यातायात प्रालीले सुविधा सम्पन्न यात्रुवाहक इलेक्ट्रिक बस मार्फत आफ्नो सेवा दिन सुरु गरेको छ। प्रालीले बिहिबारदेखि 32 सिट क्षमताको नयाँ इलेक्ट्रिक बस मार्फत सेवा दिन सुरु गरेको हो। सेवाको पोखरा महानगर यातायात व्यवस्थापन समितिका उपाध्यक्ष एवं पोखरा महानगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष अमृत शर्मा तिमिल्सिना र वडा नम्बर 19 का वडाध्यक्ष पुष्पेन्द्र पाण्डेले अग्रज यातायात व्यवसायीको उपस्थितिमा बस सेवाको शुभारम्भ गर्नुभएको हो। बस सेवा शुभारम्भ कार्यक्रममा बोल्दै वडाध्यक्ष तिमिल्सिनाले यात्रुवाहक इलेक्ट्रिक बस सेवा पोखराको सार्वजनिक यातायातलाई व्यवस्थित रूपान्तरणको सुरुवात भएको बताउनुभयो। उहाँले यसका लागि पोखरा यातायात प्रणालीप्रति आभार प्रकट गर्नुभयो। उहाँले पोखरा महानगरपालिकाले एडिबीसँगको सहकार्यमा सवारी रूपान्तरणको अभियान चलाउँदै गरेको जानकारी दिनुभयो। पोखरामा 6वटा बस टर्मिनल निर्माण हुने र ती सबै इलेक्ट्रिक चार्जिङ स्टेसन सहितको बन्ने उहाँले जानकारी दिनुभएको छ। एडिबीले प्रदान गर्ने ऋण सहुलियत कुनै व्यक्ति वा समितिले नभई कम्पनीले प्राप्त गर्ने उहाँको भनाइ छ। हाल सार्वजनिक यातायातका साधनले धुवाँ धेरै फाल्ने, प्रदूषण फैलाउने गरेको भन्दै हुने गरेको आलोचनालाई परियोजनाले सम्बोधन गर्ने उहाँले बताउनुभयो। पोखराको सार्वजनिक यातायातलाई विकेन्द्रीकृत गर्ने र कुना कुनाका बासिन्दालाई सार्वजनिक यातायातको पहुँचमा पुर्याउने परियोजनाको लक्ष्य रहेको उहाँले सुनाउनुभयो। परियोजनाले वातावरणीय स्वच्छता कायम गर्नुका साथै पोखराको यातायात व्यवस्थापनमा सहज हुने उहाँले धारणा राख्नुभयो।
धन्यवादका पात्र हुनुहुन्छ र यो बसको यो सेवा सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी पोखराभित्रको सार्वजनिक यातायातका सुधारका सवालमा पोखरा यातायात प्रणाली एउटा मेरुदण्डको रूपमा रहेको छ र समग्र पोखराको सार्वजनिक यातायात बस क्षेत्रको समग्र पोखराको सार्वजनिक यातायातको 70 भन्दा माथि 70-80% जस्तो हिस्सा चाहिँ पोखरा यातायात प्रणालीले ओगटेको छ। अहिलेका दिनमा पनि 350 भन्दा बढी सार्वजनिक सेवा प्रदायक बसहरू सञ्चालन गरिरहेको पोखरा यातायात प्रणालीले सञ्चालन गरिरहेको छ। त्यसका बावजुद पनि हुन त आज हामी यो बसलाई समुद्घाटन गर्दैछौँ। यो 9 मिटर लामो भारतीय टाटा मोटर्सद्वारा निर्मित बस हो। योभन्दा अगाडि पनि 14 सिटर 7वटा सवारीहरू पोखरा यातायात प्रणालीले स्थापित गरिसकेको छ। यो 8औं सवारी आज लामाचौरबाट उठ्दैछ र यसको अब मूल्यका हिसाबले पनि उहाँले धेरै कुराहरू भन्नुभयो। झन्डै झन्डै 1.5 करोड लगानी खर्चिएर बस सञ्चालनमा आएको छ। यसको सुरक्षाको जिम्मेवारी पक्कै पनि स्थानीय तहका प्रतिनिधिको हिसाबले, महानगरको प्रतिनिधिको हिसाबले यसको सुरक्षाको जिम्मेवारी हामीले पनि लिनुपर्छ। हामीले समग्र पोखरा क्षेत्रको सार्वजनिक यातायात बसको सुधारका निमित्त विभिन्न किसिमका सहकार्यहरू चाहिँ विभिन्न तहसँग गर्दै आइरहेका छौँ। यी बसहरूलाई रूपान्तरण गर्ने सवालमा पनि तपाईँहरूलाई थाहा नै छ, अहिले सबैभन्दा पोखरामा बढी न्युजहरू आउने भनेको बसले धुवाँ फाले, सार्वजनिक सवारीहरूले धुवाँ फाले भनेर धेरै न्युजहरू आउँछन्। पुराना सवारीहरू छन्, कतिपय सवारीहरूले धुवाँ फालिरहेका छन्। दैनिक रूपमा चाहिँ व्यक्तिगत रूपमा पोस्ट आउने, पत्रकार साथीहरूले संयोजन गरेका समाचारहरू आउने गरिरहेका छन्। यसलाई अब चाहिँ यो परिस्थितिलाई चाहिँ निम्ट्याउनुपर्छ, यसलाई रूपान्तरणको विकल्प छैन भन्ने बाटोमा चाहिँ आज व्यवसायी साथीहरू पनि लाग्नु भएको छ, सरकार पनि लागेको छ। गण्डकी प्रदेश सरकारदेखि पोखरा महानगरपालिका हुँदै यातायात व्यवसाय सबै एक ढिक्का भएर अगाडि बढ्न लागेको यो अवस्था छ। र यो अवस्थासम्म पुर्याउनका निमित्त योभन्दा अगाडि हामीले उहाँसँग व्यवसायी साथीहरूसँग हामीले विभिन्न प्रकारका छलफल संवादहरू पनि गऱ्यौँ। तथापि उहाँहरूको विश्वसनीयता चाहिँ कस्तो हो त, चाइनिज गाडीहरूमा भन्दा इन्डियन गाडीहरूमा विश्वसनीयता बढी गएको देखिसकेपछि हामीले टाटा मोटर्ससँग के हो त विकल्प भन्ने विषयमा पनि हामीले छलफल गऱ्यौँ र धेरैभन्दा धेरै सवारीहरू टाटा मोटर्सका यहाँ सवारीहरू चलिरहेको उहाँहरूबाट र कम्पनीमा आबद्ध गाडीहरू पनि टाटा मोटर्सकै भएको र इन्डियामा चाहिँ टाटा मोटर्सले इलेक्ट्रिक सवारी चाहिँ सञ्चालनमा ल्याएको भन्ने कुराहरू आइसकेपछि एउटा कम्पनी भिजिट गर्नु पाए हुन्थ्यो, त्यहाँ कसरी चलेको रहेछ, कसरी उत्पादन हामीले गरेर स्थलगत रूपमा गएर हेरेर महानगरको सिङ्गो टिम गएको थियौँ। हाम्रो पोखरा महानगरपालिकाको प्रमुख कार्यकारी अधिकृत समेतको सिङ्गो टिम र व्यवसायी साथीहरू गएर भिजिट गरेर सबै कुराहरू गरेर आइसकेपछि उहाँहरूले आज यो चरणमा पुर्याउनु भएको छ। म पुनः एकपल्ट उहाँहरूलाई हार्दिक बधाई कृतज्ञता जाहेर गर्न चाहन्छु र सँगसँगै अघि उहाँले स्वागत मन्तव्य क्रममा पनि जोड्नु भएको थियो, यसको अपनत्व र यसको सुरक्षाको विषयमा चाहिँ सरकारी तहबाट सुरक्षा हामीलाई प्रदान हुनुपर्छ भन्ने सवाल उहाँहरूको छ। पोखरा महानगरपालिकाले एडिबीसँगको सहकार्यमा सवारी रूपान्तरणको अभियान चलाउँदैछ होइन। अहिले मुलुकका 3टा सहरहरू काठमाडौँ, लुम्बिनी र पोखरा 3टा सहरहरूमा चाहिँ एडिबीले लगानी गर्दैछ। 240 मिलियन डलरभन्दा माथिको अङ्क चाहिँ उसले चाहिँ सहयोग गर्ने हो। त्यसमा चाहिँ के छ त भन्दा बस टर्मिनलहरू निर्माण गर्ने, पोखराको हकमा 6वटा बस टर्मिनलहरू निर्माण हुँदैछन्। ती के हुन् त भन्दा सबै इलेक्ट्रिक सवारीहरूको चार्जिङ स्टेसन समेतका हुन्। ती बस राख्ने ठाउँ मात्रै, बस पार्क मात्रै होइनन् कि चार्जिङ स्टेसन समेतका बस टर्मिनलहरू हुन्। भलै हामीले ती ठाउँहरू एकछिन ठ्याक्कै टुङ्ग्याउन चाहिँ अलिकति केही क्रम बाँकी रहेको छ, तर हामीले केही परिकल्पना गरिरहेका छौँ त भन्दा पोखराको सार्वजनिक यातायातलाई केन्द्रीकृत होइन विकेन्द्रीकृत गर्नुपर्छ, जसले गर्दा सहरका कुना कुनामा टर्मिनलहरू बन्छन् र कुना कुनामा रहेका ठाउँहरूले पनि सार्वजनिक यातायातको सेवा उनीहरूको पहुँचमा पुग्छ भन्ने अपेक्षाका साथ हामीले विशेष गरी लामाचौर क्षेत्र एउटा भयो, अनि हेम्जा भयो, अनि त्यसपछि छोरेपाटन अथवा 22 नम्बरको भुम्दी भयो, 33 नम्बर हुन सक्यो, 32 नम्बर भयो, त त्यस्तै गरी 13 नम्बर र बेगनासताल क्षेत्रमा गरी विभिन्न ठाउँका हामीले परिकल्पना गरिरहेका छौँ। करिब करिब टुङ्गो लाउने अवस्थामा छ, 6वटा टर्मिनलहरू बन्नेछन् र सार्वजनिक सवारीहरू जुन अहिले धुवाँ फालिरहेका सवारीहरू आइरहेका छन् तिनीहरूलाई रूपान्तरणको लागि चाहिँ त्यो परियोजनाले चाहिँ सहयोग गर्नेछ। त्यो परियोजनाले इलेक्ट्रिक सवारीहरूमा सहयोग गर्ने हो। त्यसमा चाहिँ के हुन्छ त भन्दा समिति वा व्यक्तिले त्यो लाभ प्राप्त गर्न सक्दैन। त्यो लाभ प्राप्त गर्नको निमित्त कम्पनी जरुरी हुन्छ। यहाँ भएका कम्पनीहरूलाई प्राथमिकताका आधारमा हामीले जसले जसले सेवा दिइरहनु भएको छ उहाँहरूलाई त्यो सेवा मार्फत चाहिँ उहाँहरू लाभान्वित हुन सक्नुहुन्छ। 2 देखि 3% भन्दा लामो धेरै ब्याजदर चाहिँ पर्दैन। त्यो एक किसिमले भन्ने भने सापट्टि सहयोग जस्तो छ। र त्यसमा चाहिँ के छ त भन्दा अहिले भइरहेका सवारी सङ्ख्याहरूलाई सवारीको सङ्ख्यालाई घटाउने, जस्तो उदाहरणको लागि 350 सवारीहरू चलिरहेका छन् उदाहरणको लागि, र तिनीहरू चाहिँ के छन् त भन्दा अहिले कोही 15 सिटर छन्, कोही 22 सिटर छन्, कोही 26 सिटर छन् भने तिनलाई हामीले रूपान्तरण गर्दा अब के छ त भन्दा कम्तीमा 9 मिटरभन्दा लामो भनेको 32 सिटभन्दा लामो बढी सिट सङ्ख्या भएको सवारीहरू स्थापित गरिसकेपछि सवारीको सङ्ख्या चाहिँ घटाउने, त्यसले प्रदूषण नियन्त्रण गर्न पनि मद्दत गर्छ, ट्राफिक म्यानेजमेन्ट पनि मद्दत गर्छ र व्यवसायको लगानीको सुरक्षा पनि गर्छ। किन कम सवारीहरू हुँदा यात्रुहरू बोक्न सक्ने अवस्था आएको सबै कुरालाई सुरक्षा प्रत्याभूत गर्दै महानगरको सिफारिसमा मात्रै पोखरा महानगरपालिकाभित्र सवारीहरू स्थापित गर्ने र क्रमिक रूपमा पुराना सवारीहरूलाई विस्थापित गर्दै नयाँ सवारीहरू स्थापित गर्ने नीति छ।
पोखरा 19 का वडाध्यक्ष पुष्पेन्द्र पाण्डेले पोखरा बसले पोखरा 16 र 19लाई प्राथमिकता दिएर सेवा सुरुवात गरेको प्रति आभार प्रकट गर्नुभयो। उहाँले यातायात क्षेत्रले हजारौंजनालाई रोजगारी दिएको र राज्यलाई गुण लगाएको धारणा राख्नुभयो। पोखराको यातायात क्षेत्रलाई सहज र व्यवस्थित गर्न पोखरा महानगरपालिकाले व्यवसायीसँग सहकार्य गरेर अगाडि बढ्दै गरेको उहाँले जानकारी दिनुभयो।
सर्वप्रथम पोखराको लामाचौरलाई केन्द्र मानेर पोखरा 16 र 19 को यो एउटा केन्द्रबिन्दुमा यातायात व्यवसायले यसलाई महत्त्वका साथ निरन्तर आफ्ना जुनसुकै बस व्यवसायका कार्यक्रमहरू यहाँबाट शुभारम्भ गरिदिनु भएकोमा हामी यो स्थानीय जनप्रतिनिधिको हैसियतले स्थानीय यहाँ सङ्घ संस्थाको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साँच्चै नै यातायात व्यवसाय भनेको अत्यन्त जोखिमपूर्ण र अत्यन्त अप्ठ्यारो स्थितिमा गुज्रिरहेको व्यवसाय हो। तर पनि आज अरबौँ रुपियाँ निजी क्षेत्रका व्यवसायहरूले राज्यमा लगानी गरेका छन् र हामी भन्ने गर्छौँ र यो यातायात व्यवसायमा सबैजसो प्रायः जसो युवा हुन्छन्, युवाहरूलाई रोजगारी दिने सबभन्दा ठुलो काम गरेको छ यसले। यति धेरै रिस्की लिएर यति धेरै अप्ठ्यारो मोल्दा मोल्दै पनि आज हजारौँजनालाई सबभन्दा ठुलो रोजगार दिएको छ। आफ्ना घर बारीलाई डिक राखेर धितो राखेर यत्रो रिस्की काम पनि यातायात व्यवसायले गरेर राज्यलाई गुण लगाएका छन्। आज संसारमा धेरै राज्य समेतले यस्ता संस्थाहरू सञ्चालन गरेका छन्, तर हाम्रो जस्तो देशमा आज निजी क्षेत्रले यो यस्ता कुराहरू सञ्चालन गरिरहनु परेको छ। त्यसैले अघि नै अघिल्ला वक्ताहरूले भन्नुभयो, अवश्य नै पोखरा महानगरको तर्फबाट यो बारेमा हाम्रो यातायात व्यवसायमा पनि अनुभव गरेको आदरणीय जनप्रतिनिधि अमृत शर्मा हाम्रो संयोजक हुनुहुन्छ। त्यसैले पनि एउटा सुमधुर सम्बन्ध राख्नलाई अब धेरै सहज भएको छ यातायात व्यवसायी बिच र जनप्रतिनिधि बिच। पोखरा महानगरपालिकाले नि यो विषयमा धेरै कुरा यातायात व्यवसायमा पटक पटक छलफल गर्दै आएको। साँच्चै नै यो बढ्दो तापक्रम, धुवाँ, धुलो र ग्लोबल वार्मिङले गर्दा आज मौसमका विपरीत।
नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ गण्डकीका महासचिव एवं पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका अध्यक्ष योगेन्द्र बहादुर केसीले वातावरण मैत्री यातायात सञ्चालनका लागि पोखरा महानगर र व्यवसायीबीच सहकार्य गर्न आग्रह गर्नुभयो। उहाँले व्यवसायी लगानी गर्न तयार रहेको बताउनुभयो। पोखरा महानगरपालिकाले विद्युतीय सवारी सञ्चालन र व्यवस्थापनमा अपनत्व लिएर अगाडि बढ्नुपर्नेमा उहाँको जोड थियो। उहाँले सेवा प्रारम्भका लागि पोखरा यातायात प्रणालीप्रति आभार प्रकट गर्नुभयो।
कार्यक्रमको सुरुवात पोखराको लामाचौरबाट सुरुवात भएको छ र आज समयको माग र नेपाललाई आर्थिक समृद्धितर्फ अगाडि बढाउने सन्दर्भमा विद्युतीय सवारी साधनको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ। वातावरण प्रदूषणको सन्दर्भमा होस् अथवा चाहिँ नि आर्थिक समृद्धिका सन्दर्भमा होस्, विद्युतीय सवारी साधन आवश्यकता भएको छ र यसलाई सञ्चालन गर्ने विधिको सन्दर्भमा राज्य सरकार निकै पछाडि परेको र हामी व्यवसायीहरूले निजी क्षेत्रबाट लगानी गर्न चाहिँ निकै उद्धत भएर अगाडि बढेका छौँ।
तर राज्यबाट गर्ने सपोर्ट चाहिँ नभएको कारणले गर्दा विद्युतीय सवारी साधनको लगानीलाई चाहिँ भोलि कतै फसिन्छ कि भन्ने सन्दर्भमा हाम्रो चिन्ताको विषय छ। र अहिले पोखरा महानगरपालिका एउटा गण्डकी प्रदेशकै एउटा पर्यटनको राजधानी घोषणा भइसकेको वर्तमान सन्दर्भमा विद्युतीय सवारी साधनबाट आम यात्रुहरूलाई चाहिँ सेवा दिने कुराको सन्दर्भमा र वातावरणलाई चाहिँ एउटा पर्यटन प्रवर्धनका हिसाबले र वातावरण सुरक्षित गर्नका निम्ति जुन एउटा सुरुवात भएको छ, यसको निम्ति पोखरा बस व्यवसायी समितिलाई, कम्पनी प्रायलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। र आगामी दिनमा यी र यस्ता सवारी साधनहरू सञ्चालन गर्ने सन्दर्भमा राज्य सरकार र पोखरा महानगरपालिका यो सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हामीले ठानेका छौँ। किनभने यो निजी क्षेत्रको लगानीलाई व्यवस्थित गर्ने दायित्व सरकारको पनि हो र पोखरा महानगरपालिकाले पनि यी सवारी साधनहरूलाई चाहिँ सञ्चालन गर्नका निम्ति आर्थिक एउटा सहायता गर्ने कुरा होस् अथवा यहाँ सञ्चालन भएका चाहिँ अहिले डिजेलका गाडीहरू जसरी कालो धुवाँ फालेका कुराहरू चाहिँ मिडियामा अहिले आइरहेको छ, ती सवारी साधन रिप्लेस गर्नका निम्ति पनि महानगरपालिकाले केही कन्ट्रिब्युसन गरेको खण्डमा र ती गाडीहरूलाई विस्थापन गरेको खण्डमा यस्ता सवारी साधनहरू सञ्चालन गर्ने एउटा वातावरण बन्नेछ। त्यसको निम्ति हामी व्यवसाय लगानी गर्न उद्धत छौँ, लगानी गर्न तयारै छौँ, तर सुरक्षा नभएका कारणले र सेक्युरिटी नभएका कारणले गर्दा लगानी गर्नको निम्ति वातावरण बनेको छैन। र सरकारलाई म के आग्रह गर्न चाहन्छु भने जनप्रतिनिधिको रूपमा चाहिँ पुष्पेन्द्रजी हुनुहुन्छ, अमृत सर हुनुहुन्छ, तपाईँहरू दुईजनाले पनि अब यो चाहिँ आफ्ना कुराहरूको सन्दर्भमा यी पब्लिक ट्रान्सपोर्टलाई व्यवस्थित गर्ने कुराको सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेर महानगरपालिकाले यसको अपनत्व लिने गरी, विद्युतीय सवारी साधनको अपनत्व लिने गरी महानगरपालिका अगाडि बढोस्। त्यसको निम्ति हामी समग्र गण्डकी प्रदेशको यातायात व्यवसायको तर्फबाट पोखरालाई व्यवस्थित गर्ने कुराको सन्दर्भमा आम यात्रु उपभोक्ताहरूलाई चाहिँ सुविधा सहितका सवारी साधन सञ्चालन गर्नेको सन्दर्भमा हामी तयारै छौँ। यसको निम्ति पोखरा बस कम्पनी प्रणालीलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
नव आदर्श सामुदायिक विकास समाजका अध्यक्ष दिनेश भण्डारीले उक्त क्षेत्रबाट यातायात सेवा सञ्चालनका लागि पोखरा यातायात प्रणालीसँग निरन्तर सहकार्य भइरहेको चर्चा गर्नुभयो।
विस्तारित रूपमा माथि हाम्रो धेरै ठाउँहरू जाँदैछ, ग्रामीण भेगमा पुग्न सफल होस् तपाईँको यो यातायात। यसमा हामीले के सहयोग गर्नुपर्छ, हामी यहाँ स्थानीयवासी नवआदर्श सामुदायिक विकास समाजको तर्फबाट हामी यहाँलाई सहयोग गरिरहेका थियौँ।
पोखरा यातायात प्रणालीका अध्यक्ष देवप्रसाद गुरुङले चारवटा बसबाट सेवा सुरु गरेको स्मरण गर्दै अहिले समयको माग अनुरूप विद्युतीय सवारी साधन भित्र्याएको बताउनुभयो। विगतमा पनि आदर्श क्लबसँग सहकार्य गर्ने गरिएको चर्चा गर्दै सुरु गरिएको इलेक्ट्रिक बस सञ्चालनसँगै सेवा विस्तार गर्ने वातावरण बन्ने अपेक्षा उहाँले प्रकट गर्नुभयो। उहाँले लगानीको वातावरण नभए पनि समयको मागलाई बुझेर विद्युतीय सवारी साधन भित्र्याएको बताउनु भएको छ।
विद्युतीय गाडी एउटा सुरुवात गरेको छ। यो विद्युतीय गाडी एउटा समयको माग हो। हिजो पोखरा यातायात प्रणालीमा चारवटा गाडीहरू सञ्चालन गरेको इतिहासहरू छन् हामीसँग। त्यो गर्दै गर्दै हिजो दुनियाँ दुःख सुखहरू झेल्दै अहिले हामी यो ठाउँमा आइपुगेका छौँ कि अहिले पोखरा यातायात प्रणालीले एउटा विद्युतीय गाडी ल्याउनलाई एउटा सफल भइएको छ। यो ल्याइएछ। यहीँको सबै जनप्रतिनिधिहरू, अहिलेको सरकार सबैले लो गाडी यो अब धुवाँ धुलो भयो, दुनियाँ दुनियाँ भयो भन्ने कुराहरू धेरै जनगुनासो आइसकेपछि हामीले छातीमा मुर्कीले हानेर यो गाडी र हामीले सुचारू ल्याएका छौँ। यो लामाचोरमा हिजो हामीले पहिल्यैबाट गाडी सञ्चालन गर्दाखेरि लामाचोरमा एउटा हाम्रो क्लब छ, आदर्श क्लब, उहाँ भनेको पोखरा यातायात प्रणालीको घर पुर्याएर जसरी हामी सबै कुरोमा सञ्चालन गर्दाखेरि यो ठाउँमा यो क्लबले हामीलाई धेरै कुरोमा सहयोग गर्नुभएको छ। फेरि पनि यो क्लबले हामीलाई सुचारू यहाँ यो ठाउँमा सहयोग गर्नेछ भन्ने आशा पनि राख्दै यो सम्पूर्ण साथीहरूलाई आज उपस्थित हुनुभयो। अहिले पोखरा यातायात प्रणालीले एउटा विद्युत गाडी ल्याएको छ। यो विद्युत गाडी सुचारू रूपले चलोस्, आज एउटा गाडी चल्दा भोलि थपिँदै थपिँदै जाओस्, यो राम्रो होस्। यो बजारलाई चाहिँ नि पोखरा यातायात प्रणालीले यस्तो खालको गाडी ल्याएको छ भनेर हाम्रो पत्रकारज्यूहरू पनि हुनुहुन्छ यहाँ, सबैले पत्रचार गरिदिनुहोस्। र यहाँका आजको हाम्रो यहाँ दुवै अध्यक्ष हुनुहुन्छ, 19को र 16को अध्यक्ष र क्लबको अध्यक्ष र हाम्रो सल्लाहकारहरू, पत्रकारज्यूहरू सबै हुनुहुन्छ। यहाँहरूले यो सबैको माया ममताले गर्दा पोखरा यातायात प्रणाली यहाँसम्म आएको छ। अझै पनि तपाईँहरूले माया अझै पनि गरिदिनु हुनेछ।
विगत 23 वर्षदेखि पोखरा यातायात प्रणालीमा आबद्ध भएर सेवा दिइरहनुभएका यातायात व्यवसायी अशोक कुमार गुरुङले वायु प्रदूषण रोक्न महँगो भए पनि विद्युतीय बस भित्र्याएको जानकारी दिनुभयो।
यो पोखरा यातायातमा हालेको अहिले 15 वर्ष होइन, पहिला 15 वर्ष, अहिले 8 23 वर्ष भयो यसमा लगानी गरेको।
ए हजुर।
अब अहिले चाहिँ पुरानो बसहरू विस्थापित हुँदै नयाँ हाल्नुपर्ने, पहिलाको पुरानो विस्थापित गरेर ठुलो यस्तै मार्को पोलो किन्नु पर्यो 34 सिटको। अहिले फेरि तपाईँको इभी बस हाल्नै पर्ने, यो चाहिँ महँगो छ। अब अहिले संसारभरि वायु प्रदूषण भइरहेको बेलामा यो डिजल पेट्रोल पनि अत्याधिक महँगो भयो। त्यसले गर्दाखेरि विद्युतीय गाडीको आवश्यक भएको हुनाले महँगो भए पनि यो गाडी लिनु परेको छ र यो गाडीले फाइदा दिन्छ भन्ने मलाई विश्वास छ।
1 करोड 47 लाखको लागतमा उक्त बस भित्राइएको पोखरा यातायात प्रालीले जानकारी दिएको छ। पोखरा यातायात प्रालीका प्रबन्ध निर्देशक देवी प्रसाद कुइकेलका अनुसार प्रालीले यसअगाडि नै विभिन्न मोडेलका 15 सिट क्षमतासम्मका 5वटा विद्युतीय यातायातका साधन मार्फत सेवा दिइसकेको भए पनि मास रूपमा सेवा दिने बस यो नै पहिलो रहेको र आगामी दिनमा यसलाई विस्तार गरिँदै लगिने बताउनुभयो। बसको चाबी हस्तान्तरण गर्दै सिपर्दी ट्रेडिङका गण्डकी लुम्बिनी इन्चार्ज मोहदत्त भट्टराईले सेवा सुरु गरिएको बस नेपालको माटो र बाटो सुहाउँदो रहेको जानकारी दिनुभयो। उहाँका अनुसार एकपटक चार्ज गरेपछि 300 किलोमिटर सेवा दिने कम्पनीले दावी गरे पनि फुल लोडेडमा 225 किलोमिटर आनन्दले गुड्ने प्रमाणित भएको बताउनुभयो।
टाटाको हामीले अमित सरले जोडिसक्नु भएको छ प्लान भिजिटको कुरामा। हामीले सबै कुरा रिसर्च गरेर यहाँहरूलाई देखाएर यो गाडीका विशेषताहरू अत्याधुनिक सुविधा सम्पन्न छ। यसमा डिजिटलदेखि लिएर सबै कुराहरू छ। यसको पूर्ण ओनरसिप हामीले एकजना व्यक्तिलाई दिए पनि कम्पनी कहिले पनि पछि पर्ने छैन। त्यसमा टाटा मोटर्स, सिपर ट्रेनिङ प्रणाली यहाँहरूसँग सधैँ हातेमालो गर्नेछ। यसको 213 किलोवाट ब्याट्री क्षमता छ। यसको माइलेज भनौँ 300को रेन्ज भनौँ, इभीमा रेन्ज हुन्छ 300, टाटा मोटर्सले 300 रेन्ज भनेको छ हामीलाई। तर पनि हामीले हाम्रो भौगोलिक अवस्था नेपालको बाटोलाई हामीले यसलाई ट्रायल गरेर 225 विथ लोडमा फुल्ली गाडी लोडमा 225 माइलेज यो चाहिँ हामीले पाएका छौँ है। अब त्यसमा ड्राइभरको स्किलको कुरा रहन्छ, सबै कुराहरू। त्यसले गर्दा अब यसको अहिलेको मूल्य टाटा मोटर्सको मूल्य 1 करोड 47 लाख रहेको छ। र हामीले टाटा मोटर्ससँग के सहकार्य गर्दैछौँ भने हाम्रो व्यावसायिक अग्रज साथीहरूलाई यो अहिलेको नयाँ प्रविधिसँग जोड्नको लागि उहाँहरूलाई हामीले घचघच्याइराखेका छौँ। के सुविधा दिन सकिन्छ, मूल्य त त्यो भयो, तर पनि हामीले त्यसमा एडिसनल सुविधाहरू के दिन सकिन्छ, डिस्काउन्ट प्याकेज, बिक्री पछिका सेवाहरू, चार्जिङ स्टेसनहरू, हामी सम्पूर्ण कुराहरू एकदम 90% हामी उसमा रहेरै हामी काम गरेका छौँ। यसको चार्जिङ स्टेसनदेखि लिएर सबै कुराहरू पोखरामा यहाँ पोखरा बससँग सहकार्य गर्दै हामी आगामी दिनमा अरू गाडीको लागि पनि हामीले गर्ने नै छौँ। र अब सेकेन्ड लटमा यहाँहरूको चाहना अनुसारले 24-25 सिटका गाडीहरू पनि टाटा मोटर्सले बनाउँदैछ, त्यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ, त्यो पनि हामी तत्कालै दिन सक्छौँ। र सानो त्योभन्दा 16 सिटको गाडीमा पनि टाटाको प्लानिङ अगाडि बढिसकेको पनि कुरा यहाँहरूलाई जानकारी गराउँदछु। अब यहाँहरूले चाइनिज गाडी मात्रै भित्र्यो, हामी इन्डियन गाडी पाएदेखि हाम्रो पुँजीको सुरक्षित हुन्थ्यो, लगानीको प्रत्याभूति हुन्थ्यो भन्ने कुरा जिज्ञासालाई हामीले टाटा मोटर्समा त्यो कुरा हामीले पहुँच पुर्याएका छौँ। र टाटा मोटर्सले पनि त्यही हिसाबले आफ्नो कार्ययोजनामा राखिसकेको कुरा यहाँहरूलाई अनुरोध गर्दै यस कार्यक्रममा पुनः स्वागत गर्दै म बिदा चाहन्छु।